15वटा लगानी सम्झौता गर्दै दुई दिने लगानी सम्मेलन सकिएको छ। माथिल्लो त्रिशुली ए परियोजना निर्माणको काम गरिरहेको कोरियन लगानीकर्ताले वित्तीय स्रोत जुटाएको छ। 650 मिलियन अमेरिकी डलर झण्डै 71 अर्ब रुपियाँमा निर्माण हुन लागेको 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली ए को निर्माणका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै निजी क्षेत्रको चौधरी ग्रुप र स्काई पावरका बीचमा समेत 600 मेगावाटको सौर्य ऊर्जा प्लान्ट निर्माणका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपालमा 5G mobile सेवा सुरु गर्न सिजी मोबाइलले सम्झौता गरेको छ। त्यस्तै प्रदेश नम्बर 2 का मुख्यमन्त्री र चौधरी ग्रुपका बीचमा समेत 2 नम्बर प्रदेशका विभिन्न स्थानमा सौर्य ऊर्जा विस्तारका विषयमा समेत सहमति भएको छ। 900 मेगावाटको अरुण तेस्रो परियोजनामा लगानी जुटाउन नसकेको र निर्माणको जिम्मा लिएको भारतीय कम्पनी सतलजसँग मिलेर एभरेस्ट ब्याङ्क र नोबेल ब्याङ्कले समेत लगानी गर्ने सहमति पत्रमा शनिबार नै हस्ताक्षर भएको छ। लगानी सम्मेलन नेपालका लागि बहुउपयोगी भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताएका छन्।
It is the beginning of our journey, and I look forward to even more engaging collaboration in coming days. The summit has left a great deal of works to be done by us to translate the spirit of the summit into action and to see that happening in our real life. The government would like to assure you that our reforms are ongoing and we would move forward with ongoing agenda of reforms to see more private sector friendly investment climate.
Nepali लगानीकर्ता रहेको हाइड्रो सोलुसन र चिनिया कम्पनी युनान हाइड्रोका बीचमा पनि 164 मेगावाट क्षमताको कालीगण्डकी तेस्रो जलविद्युत परियोजना निर्माणका लागि सहमति जुटेको छ। अन्तर्राष्ट्रिय वित्तकोष IFC र लगानी बोर्डका बीचमा भने PPP मोडलमा बनाउने गरी सिमराको विशेष आर्थिक क्षेत्र सेज निर्माणका लागि आर्थिक सहयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको छ। त्यस्तै बनेपामा निर्माण हुने हिमालय बुटिक रिसोर्ट निर्माणका लागि समेत सहमति भएको छ।
Reform is a dynamic process. Everybody knows it. And that reforms demands periodic review and update as per the change that would occur internally and externally in a due course of time. Let me assure you that the reform we have initiated will be continued to make Nepal as an attractive investment destination to ensure the fair rate of return on your investment.
लगानी सम्मेलनमा गैर आवासीय नेपाली संघले नेपालको पूर्वाधार विकासमा लगानी गर्ने गरी 10 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। जुन सम्झौतामा गैर आवासीय नेपाली संघका तर्फबाट भवन भट्ट र उद्योग विभागका बीचमा सहमति पत्रमा हस्ताक्षर भएको हो। त्यस्तै युनाइटेड फाइनान्स लिमिटेडमा 39 करोड रुपियाँ लगानी गर्ने गरी मुसुट ग्रुप भारतले समेत सहमति गरेको छ। गैर आवासीय नेपालीले बेलायतमा सञ्चालन गरेको कडेल ग्रुपले समेत नेपालमा एपी पावर कम्पनीसँग मिलेर 18 मेगावाटको सौर्य परियोजना, 19 मेगावाटको जलविद्युत परियोजना र 10 मेगावाट क्षमताको हावाबाट बिजुली उत्पादन गर्ने विषयमा समेत सहमति गरेको छ। सम्मेलनको पहिलो दिन शुक्रबार विभिन्न 7वटा विषयमा छलफल भएको थियो। शुक्रबार डिजिटल अर्थतन्त्र निर्माणमा सूचना प्रविधि, रोजगारी सृजनाका लागि औद्योगिक क्षेत्र निर्माण, पर्यटन क्षेत्र विस्तार लगायतका विषयमा छलफल भएको थियो। शनिबार भने विभिन्न 4वटा सत्रमा छलफल भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा अमृत राज काफले, काठमाडौँ।